सरोकार कार्यक्रमबाट मुकुन्द भण्डारीको नमस्कार। मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ मित्र रमा वाग्ले। आदरणीय श्रोता, विद्यालय तहको शिक्षाको नयाँ शैक्षिक सत्र शुरू हुँदैछ। नेपाल सरकारले आउँदो वैशाख 15 गतेदेखि भर्ना अभियान शुरू गर्ने र वैशाख 21 गतेबाट औपचारिक रूपमा पठन पाठन शुरू गर्ने जनाएको छ। यसका साथै संस्थागत विद्यालयहरूलाई सरकारले तोकेको मापदण्ड पूरा गरेर मात्र अघि बढ्न भनेको छ। शैक्षिक सत्र अगावै भर्ना नगर्न, नियमअनुसार छात्रवृत्ति प्रदान गर्न तथा नियम विपरीत भर्ना शुल्क नलिन र लिएको भए फिर्ता गर्न समेत भनेको छ। यस परिस्थितिमा संस्थागत विद्यालयहरू कसरी अगाडि बढ्दैछन्? सरकारले गरेको आग्रहलाई निजी तथा संस्थागत विद्यालयहरूले कसरी लिएका छन्? संस्थागत विद्यालयलाई विभिन्न नाममा चर्को शुल्क लिने गरेको भन्ने आरोप लाग्दै आएको छ। कानून अनुसार विद्यार्थीले पाउनुपर्ने छात्रवृत्ति लगायतका सुविधा दिने नगरेको भन्ने कुरा पनि यस्तो किसिमको आरोप पनि लाग्दै आएको छ। यसलाई व्यवस्थित गर्न निजी तथा आवासीय विद्यालय एसोसिएसनले कसरी काम गर्दैछ? यस विषयमा आज हामी निजी तथा आवासीय विद्यालय एसोसिएशन प्याब्सनका अध्यक्ष तथा भ्याली पब्लिक हाई स्कूल काठमाडौँका संस्थापक प्रिन्सिपल कृष्ण प्रसाद अधिकारीसँग कुराकानी गर्दैछौ। अध्यक्ष, स्वागत छ कार्यक्रममा।
नमस्ते हजुर।
पछिल्लो समय नेपाल सरकारले शैक्षिक सत्र शुरू गर्ने सन्दर्भमा पनि एक किसिमको सूचना जारी गरेको छ र यसलाई चाहिँ व्यवस्थित ढंगले अगाडि बढाउनु पर्ने भनेको छ। तर केही निजी तथा संस्थागत विद्यालयहरूले अगाडि नै भर्ना अभियान शुरू गरेको कुरा आइरहेका छन्। यसमा कतिको सत्यता छ?
अब होला, यो केही सत्यता त होला, तर निर्देशन दिने भन्दा अगाडि हो। हाम्रो नियम के हो भन्दा, हामीले पाएको नियमावलीमा के छ भन्दा, शिक्षा नियमावलीमा र ऐनमा के छ भने चैत महिनामा हामीले भर्ना गर्ने र वैशाखबाट कक्षा सञ्चालन गर्ने हो कार्यक्रम गत वर्षसम्मको होइन। यो कुराहरूलाई कार्तिक मङ्सिरतिरै नै योजना बनाएर तपाईँहरूले वैशाखमा मात्रै भर्ना गर्नुहोस् भनेको भए यो लागू हुन्थ्यो होला। तर जुन साथीहरूले पहिला पहिला गत वर्ष पनि यसरी मन्त्रालयसँग सम्झौता गरेर अनि एउटा सल्लाह अनुसार भर्ना गर्ने कुरा हो, नेपाल सरकारले निर्देशन दिने र सर्वोच्चको चाहिँ मुद्दाको रिजल्ट आउनुभन्दा पहिला नै चाहिँ उहाँहरूले गर्नु भएको हो। तर चाहिँ जुन सर्वोच्चको आदेश आयो र नेपाल सरकारले निर्देशन दियो त्यसपछि यो कुरा भएको छैन हजुर।
भन्नाले अगाडि चाहिँ भर्ना लिएको होइन, तर जति जुन दिनदेखि परिपत्र भयो त्यो दिनदेखि बन्द भएको भन्नुभयो यहाँले?
लिएको चाहिँ सुन्नमा आएको छ, 22-23वटा स्कुलले लिएको छ भन्ने कुराहरू चाहिँ मन्त्रालयमा रेकर्ड छ भन्ने कुरा मैले पनि सुनेको छु। यो रेकर्ड त प्याब्सनसँग हुने कुरो त भएन।
अब सरकारले विभिन्न किसिमको निर्देशनका कुराहरू नियम अनुसार अगाडि बढ्न, सर्वोच्चको आदेश अनुसार अगाडि बढ्न भनेर परिपत्र गरेको छ। यो विषयमा प्याब्सनको कुनै टिप्पणी छ?
टिप्पणी छ हजुर। के छ भने अब 21 गतेबाट विद्यालय सञ्चालन गर्ने र 15 गतेबाट भर्ना गर्नेको कुनै उद्देश्य देखिँदैन। किन भन्दा यो कारणले शिक्षा मन्त्रालय नेपाल सरकारले यो 21 गतेबाट विद्यार्थी बच्चा बच्चीलाई पढाउने र 15 गतेबाट चाहिँ भर्ना गर्ने भनेर एउटा औचित्य सहितको एउटा चाहिँ अथवा कारण सहितको चाहिँ नोटिस दिएको भए चाहिँ यसमा प्याब्सनिस्टहरूले, विद्यालय सञ्चालकहरूले, समाजले, अभिभावकले पनि, शिक्षकहरूले पनि सम्झिन्थे। तर के कारणले 15 गतेबाट भर्ना गर्ने भनेको हो? अनि 15 गतेसम्म बच्चा र स्कुलहरू के गरेर बस्ने हो? अनि चाहिँ आमा बुवा बच्चा बच्चीहरूलाई चाहिँ स्कुलमा राखेर चाहिँ अफिस जाने आमा बुवाले त्यो बच्चा बच्ची कहाँ लगेर राख्ने हो? त्यस कारण अनि 7 दिनमा भर्ना कसरी सकिन्छ? अनि अब यी सबै कुराहरूलाई अस्तव्यस्त भएको छ। यस्तो अस्तव्यस्त बनाउने अधिकार नेपाल सरकारसँग हुँदैन र चाहिँ शिक्षा मन्त्रालयसँग पनि हुँदैन। यसमा अलिकति औचित्य नै आएन, के कारणले हो भन्ने कुरै थाहा भएन होइन। त्यसकारण यो चाहिँ एकदमै यो कल्पना गर्न नसकिने र अव्यावहारिक यो चाहिँ उहाँहरूले दिनुभएको सूचना र निर्देशन हो। यसमा चाहिँ प्याब्सनको तर्फबाट के भनौँ, यसमा चाहिँ अब हामीले त उहाँहरूले सहयोग मागेको भए त हामीले सहयोग गर्थ्यौँ।
होइन इन्द्र अधिकारीज्यू, इन्द्र मैले सोधिहालेँ, यहाँले चाहिँ अध्यक्ष हुनुहुन्छ प्याब्सनको।
कारण सहित 21 गते भनेको त प्याब्सन। हजुर हजुर,
नेपाल सरकारले शिक्षा नीतिलाई अथवा शिक्षालाई व्यवहारिक रूपमा अगाडि बढाउनको लागि केही समय तलमाथि गर्दाखेरि यहाँहरूको आपत्ति किन? यसलाई व्यवस्थित गर्ने योजना पनि त होला नि सरकारसँग।
होइन, व्यवस्थित गर्ने योजना छ भने नि यी कुरा व्यवस्थित गर्ने योजना छ। यो भर्ना गर्दा व्यवस्थित हुँदैन, अब केटाकेटीलाई क्लासमा ल्याउँदा व्यवस्थित हुँदैन भन्ने कारण देखाएर गर्नु पर्यो नि त। अब 21 गतेबाट भर्ना गर भन्ने के कारणले पनि छैन, अब किन हो पनि छैन। कहिले 15 भनेको छ, कहिले 21 भनेको छ। अनि बच्चा बच्चीको भविष्य बनाउने, विद्यालय सञ्चालन गर्ने, अनि प्यारेन्ट्सहरूलाई चाहिँ बनाएर स्कुलमा ल्याउने, उहाँहरूसँग फी ल्याउने, फी लिने, टिचरलाई पेमेन्ट गर्ने, रेन्टको घरमा स्कुल चलाउने कुरो पनि जोकको कुरा हो र यो।
एउटा पसल खोलेर पसल बन्द गरे यस्तो कुरा हो, यो जीवनसँग गाँसिएको कुरा हो।
होइन, यहाँहरूले पनि यी कुराहरू, हजुर, यहाँले पनि यी कुराहरू हिजोको दिनमा देखि नै यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने सरकारलाई लागिरहेको अवस्थामा यहाँले पनि नटेरेको भन्ने कुराहरू छन् नि।
त्यसो त जीवनसँग गाँसिएका काम गर्दा त अलिक ध्यान दिनु पर्यो नि।
यसै यहाँले भर्ना अगाडि नै सुरु गर्नुभयो होइन, एक किसिमले रोकेको कुरा आउनुभयो गर्नुभयो, तर यी कुराहरूलाई पनि सरकारसँग बसेर व्यवस्थित गर्न सक्नु पर्थ्यो नि त। यहाँहरू संगठनको हिसाबले अगाडि बढिराख्नु भएको छ
होइन, हाम्रो गत गत वर्षमा पनि यो सरकारसँग पनि हामी मिलेरै काम गर्ने हो, हाम्रै सरकार हो नि, बहुमतकै सरकार भए पनि त हामीले बनाएको सरकार हो। त्यसो त उहाँहरूसँग मिलेर काम नगर्ने कुरा भएन, तर बसेर भेटघाटै हुने सम्भावना रहेन, मन्त्रीज्यूसँग भेट गर्न सकिँदैन, सचिवज्यूहरूले उपसचिवज्यूहरूले यो बारेमा चाहिँ धेरै कुराहरू बुझेर हामीलाई निर्देशन दिन सक्नुहुन्न। हाम्रो मन्त्रालयमा हामीले गएर केही कुराको एन्सर पाउने अवस्था छैन। त्यसो हुँदा कोसँग गफ गर्ने त? योभन्दा पहिलाको सरकारहरूसँग पनि हेर्नुहोस् न, प्राइभेट स्कुलमा त्यत्र 22% बच्चा बाहिर जाने पैसा नेपालमै बच्चा राखेको, त्यत्रो पैसा बाहिर जान्थ्यो नेपालमै राख्न खोजेको, त्यत्रा टिचरहरूलाई रोजगार दिएको, 34% बच्चा बच्चीहरूलाई सेटिस्फ्याक्सन बनाएर चाहिँ पढाएको। तर योभन्दा अझ राम्रो गर्नको लागि त उहाँहरूले हामीसँग चाहिँ पनि छलफल कार्यक्रमहरू एउटा सँगै कार्यक्रम गरेर अगाडि लान पर्यो नि। स्कुल बन्द गरेर अनि 5 दिनमा भर्ना सकेर अनि चाहिँ सबै एउटा फाउन्डर प्रिन्सिपल स्कुल सञ्चालकले चाहिँ अन्यलमा रहेर अनि चाहिँ एउटा त्रासमा रहेर पनि अनि आगामी भविष्यको राम्रो बाटोको रेखा कोर्न सकिन्छ र सकिँदैन
होइन। इन्द्र, यहाँले यो भनिराख्नु भएको छ, कुनै स्कुलको परीक्षा नै सुरु नभइकन, परीक्षाको रिजल्ट नआइकन तपाईँहरूले भर्ना अभियान सुरु गर्नुभएको थियो हिजो अघिल्ला वर्षहरूमा। त्यो नहोस्, रिजल्ट आइसकेपछि सबै विद्यार्थीले प्रतिस्पर्धाको आधारमा अगाडि बढ्न सकुन्, सबैले समान किसिमको शिक्षा पाउन् भनेर चाहिँ रिजल्ट आइसकेपछि भर्ना गर्नुपर्छ सरकारले भन्ने नीति ल्याएको छ। यसमा त खासै नराम्रो कुरा त केही पनि छैन।
होइन। यो चैतको 2 गतेबाट भर्ना गर्नुहोस् भनेर सर्वोच्चले दिएको कुराहरू ठिक छ क्या। त्यसमा त अब साथीहरूले भर्ना पनि रोके, कसैले चाहिँ अब कसै कसैको गल्ती छ भने तिनै गल्ती गर्ने विद्यालयहरूलाई चाहिँ उहाँहरूलाई सम्झाउनु पर्यो, सजाय स्वरूपै केही अब गर्नु पर्यो। तर एउटा यत्रो चाहिँ 30% 34% बच्चा पढ्ने देशभरिका स्कुललाई दुईटा स्कुलको कारणले, 5वटा स्कुलको कारणले अस्थिरतामा ल्याउनु भएन। चैत 2 गतेपछि एक्टिभिटिजहरू हुन दिनु पर्यो भन्ने माग मात्रै हो हजुर हाम्रो।
तर यहाँहरूले चाहिँ दुई चारवटा स्कुल भन्नुभयो, यहाँहरूकै छाता अन्तर्गत भएका अथवा यहाँहरू जस्तै सङ्गठन बनाएर अन्य छाताहरू होलान् होइन, ती अन्तर्गत विद्यार्थीहरूले त तिनीहरूलाई त कन्ट्रोल गर्नु पर्यो नि त विद्यालयहरूलाई। उहाँलाई अप्ठ्यारो पर्दाखेरि यहाँहरू आन्दोलन गर्ने, उहाँले गल्ती गर्दाखेरि सरकारले गरोस् भन्दाखेरि त त्यो त अलिकति औचित्य पुष्टि पनि त भएन नि।
होइन, हामी सदस्य विद्यालयहरूलाई हामीले निर्देशन दिएको छौँ, तपाईँहरूले समय यो पहिला के छ भन्दा नि, पहिला चाहिँ चैत महिनामा एडमिसन ओपन गर्ने, चैत महिनामा एडमिसन गर्ने भन्ने कुरा छ हजुर, होइन, नियमावलीमै छ है।
हजुर हजुर,
उहाँहरूले चैत महिनामा गर्नुभएको फागुनमा गरे जस्तो मलाई लाग्दैन। चैत महिनामा गरेपछि अहिलेको सरकारले चाहिँ सर्टिफिकेट लिएर सबै रिजल्ट दिएर सबै कार्यक्रम सकेर बल्ल भर्ना सुरु गर्न भनेर सर्वोच्चले चाहिँ एउटा निर्णय दियो है। त्यसपछि अन्य कार्यक्रमहरू त रोकिएकै हो, तर त्यो हुँदाहुँदै पनि सर्वोच्चको चाहिँ निर्देशनपछि पनि साथीभाइहरूले टेर्नु भएको छैन भने त्यो चाहिँ पूर्ण रूपमा गलत हो। ती विद्यालयहरूप्रति चाहिँ प्याब्सनले पनि र नेपाल सरकारले पनि सोच्नुपर्छ।
होइन, यहाँले यो कुरा त भर्ना अभियानको कुरा एक किसिमको टिप्पणी गर्नुभयो, किनभने कुनै न कुनै वर्ष त यो आउँछ नै, यसलाई व्यवस्थित गर्दाखेरि एउटा वर्ष त मारमा पर्ला अथवा यहाँले भने जस्तै सम्झौता एउटा भएको थियो भन्ने होला होइन, यसलाई चाहिँ व्यवस्थित हुँदै जाला। तर जुन किसिमको शुल्कका कुराहरू पनि छन् नि, विद्यालयले लिने शुल्कहरू, यो विषयमा पनि सरकारले बोलेको छ।
हजुर,
आखिर जुन किसिमको चाहिँ छात्रवृत्ति दिनुपर्ने हो, कानुन अनुसार तोकिएका कुराहरू नदिएका कुराहरू पनि आइरहेका छन् नि।
हामी चाहिँ 10% छात्रवृत्ति दिन्छौँ भनेर स्पष्ट योभन्दा अगाडिको सरकारसँग पनि यो सरकारसँग पनि हाम्रो धारणा स्पष्ट छ। 10% हामीले भर्नामा, वार्षिकमा अनि मन्थली शुल्कमै दिन सक्छौँ भन्ने कुराहरू चाहिँ भयो। हामी सोसियल हुने पनि त्यही गरेर हो हजुर।
हजुर,
10% कहीँ दिएको छैन भने स्थानीय सरकारले यसलाई हेर्नु पर्यो, कहीँ बदमासी छ भने त यसलाई रोक्नै पर्यो, 10% दिने हो। तर चाहिँ के छ भन्दा केही ठुला स्कुलहरूले 75% प्यारेन्ट्सहरूको सहमतिमा उहाँहरूको निर्णयमा पैसा बढाएर उठाउन सक्छन् र त्यही अनुसारको सुविधा दिन सक्छन् भन्ने कुराहरू पनि त्यो नियमावलीमा भएका कुरा गर्नुभएको होला उहाँहरूले। यदि त्यो नगर्ने हो भने ती विद्यार्थीहरू विदेश जान्छन्। त्यसो हुँदा पहिला अभिभावकसँग सम्झौता गर्ने हो, त्यसपछि पिटिएसँग, प्यारेन्ट्स टिचर एसोसिएसनसँग चाहिँ छलफल गर्ने निर्णय लिने हो, त्यसपछि म्यानेजमेन्ट कमिटीसँग निर्णय लिने हो र त्यसपछि मात्रै अनि बल्ल चाहिँ हामीले स्थानीय पालिकामा फी त्यहाँबाट स्वीकृत गराउनु भयो। त्यसो हुँदा यो प्रक्रिया मिलेको छ, प्रक्रिया कहीँ गलत गरेको छ, कसैले यो प्रक्रियालाई चाहिँ अलिकति चाहिँ सिस्टममा लगेको छैन भने त्यसमा स्थानीय सरकार, नेपाल सरकार छ, यसमा प्याब्सनले केही गर्न सक्दैन। गतिलो नगर्नेलाई सरकारले कारबाही गर्ने हो, सरकारको अन्डरमा रहेका विद्यालयहरू हुन्। तर यसरी चाहिँ अहिले चाहिँ त्यही कारणले गर्दा 21 गतेसम्म बच्चा बच्ची घर राख्दा अलिकति चाहिँ अप्ठ्यारो सिस्टम अप्ठ्यारोमा गयो।
यहाँले शुल्कका कुरा गर्नुभयो, यहाँले पनि नियम पालना गर्छु भन्नुभएको छ, तर यहाँहरूका सदस्य स्कुलहरूले जो छन् नि उहाँहरूले चाहिँ अहिले पनि जुन किसिमको नियम अनुसार शिक्षा नियमावली अनुसार पाउनुपर्ने अथवा दिनुपर्ने विद्यार्थीहरूलाई सुविधाका कुरा छन् त्यो नदिएका कुराहरू र यहाँले जो कुरा गर्नु अभिभावकका कुराहरू जो अलिकति पहुँचवाला सम्पन्न व्यक्तिहरू छन् उहाँहरूको स्कुल व्यवस्थापनसँग सम्पर्क भएका कारणले उहाँले ती अनुकूलको उहाँहरूका विद्यालयलाई सुविधा दिने, जो बिचरा जो गरिब जेहेन्दार अथवा चाहिँ पछाडि परेका पछाडि पारिएका विद्यार्थीहरू छन् उहाँहरूको पनि पहुँच नपुग्ने र उहाँका अभिभावकको पनि पहुँच नपुग्ने कारणले गर्दाखेरि जसले छात्रवृत्ति पाउनु पर्ने हो ती विद्यार्थी त मारमा परेका छन् नि, यो त यथार्थ हो नि।
हजुर हो, यो गलत हो, यो चाहिँ गलत हो भनेर अघिल्लो सरकारलाई पनि भनेको छ। स्कलरसिपको नियम चाहिँ क्लियर नियम दियोस् मन्त्रालयले, हामी त्यही अनुसार दिन्छौँ भनेको छ। अब त्यो पहिलाको त अवस्था पनि त्यस्तै थियो, राजनीति पनि त्यस्तै थियो। तपाईँहरूले यो बच्चा पढाइदिनु पर्यो भनेपछि हामीले पढाइदिनु पर्थ्यो। स्कुलहरूलाई पनि एकदम गाह्रो छ कि स्कुलहरूलाई गाह्रो छ। हामीले चाहेको चाहिँ एउटा ठुला वर्गलाई, राजनीतिका छोरछोरीलाई, पावरवालाका छोरछोरीलाई दिन खोजेको होइन, त्यो होइन। तर अवस्था त चाहिँ भएको यो त भएको हो।
तर भए त त्यही हो नि अहिलेसम्म।
अब यो हट्छ अब।
अनि अर्को कुरो,
अनि हामीले त्यो पनि फेरि हटाउन नसकेर नहटाएको कि हटाउन नखोजेको होइन।
तर तपाईँहरूले नियम अनुसार जुन वर्गले पाउनु पर्ने त्यसलाई त दिनुपर्ने हो नि त। अरू त माथि योभन्दा अगाडिको कुराहरू यहाँले गर्नुभयो, शिक्षा नियमावली अनुसार जुन वर्गले पाउनु पर्ने त्यसलाई चाहिँ छात्रवृत्ति दिएर त्योभन्दा बाहेकका यहाँहरूको इच्छा अनुसार दिन पनि सक्नुहुन्थ्यो नि त।
होइन, अलि बुझाउन हजुर, नियमावली अनुसार, नियम अनुसार, ऐन अनुसार भएको भए त यत्रो परिवर्तन चाहिएकै थिएन नि त। हामीले पनि नसकेर, ठेक्न नसकेर गर्ने हो कि त्यस्ता गल्तीहरू चाहेर गरेको गल्ती होइन। हाम्रो नेपाल प्राइभेट स्कुलले अन्नेसरी काम भन्ने सोचेको छैन। 90% स्कुलको फीले टिचरलाई राम्रो तलब र घर भाडा दिएर उनीहरूले चाहिँ घरमा श्रीमती पाल्न सक्ने अवस्था छैन। यहाँ 10% स्कुललाई हेरेर हजुरले 90% स्कुलहरूलाई बोल्न मिल्दैन। धेरै अप्ठ्यारो छ। गाउँ गाउँमा स्कुलहरूमा फी तिर्न सकेका छैन, फी उठ्दैन, धान बेचेर चाहिँ खेती बेचेर पैसा आउने हो। अत्यन्तै एकदम राम्रो तलब दिउँ भन्दा भन्दै पनि तलब दिन नसकेको अवस्था छ। व्यवस्थापन गरौँ भन्दा भन्दै व्यवस्थापन गर्न नसकेको अवस्था छ। त्यसो हुँदा निकै ठुलो चाहिँ शक्ति र निकै ठुलो इच्छाले गर्दा चाहिँ प्राइभेट सेक्टर यो ठाउँमा पुगेको हो। न हामीलाई सरकारले हेर्छ, न एनजिओले हेर्छ, न आइएनजिओले हेर्छ, न बिग्रेको बेलामा कोही तान्ने छ, न मरण भरण भला भएको बेलामा तिमीलाई हामीले हेर्छौँ भन्ने छ। हामी त बहुत अप्ठ्यारोमा छौँ नि। अनि यस्तै अप्ठ्यारोमा भएर देशमा यस्तो अप्ठ्यारोमा हुँदा पनि चाहिँ 34% प्यारेन्ट्सहरूले चाहिँ प्राइभेटै स्कुलमा बच्चा पढाएर राम्रा बनाउँछौँ भनेर आउनु भएको छ त। अनि एकदम ठुला बिल्डिङ भएका स्कुलहरू, एकदम पुराना टिचर भएको ठाउँमा, तलब पाएको ठाउँमा चाहिँ छोडेर चाहिँ अनि प्राइभेट स्कुलमा आउनु भएको छ नि। यस्तो बाध्यता पार्नको लागि प्यारेन्ट्सलाई यति आकर्षण गर्नको लागि कति दुःख र मेहनत अनि कति डेभलपमेन्ट भएको होला। यो कुराहरूमा हजुरहरूले बोलिदिनुपर्छ।
होइन, निजी क्षेत्रको अथवा यहाँले शिक्षा क्षेत्रमा नेपालमा भएका निजी क्षेत्र अर्थात् बोर्डिङ स्कुल भनौँ न, समग्रमा सबैले बुझ्ने हिसाबले उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण छ, शिक्षामा योगदान दिनु भएको छ।
हजुरहरू सबैको हो, कसैको होइन।
ती नातामा चाहिँ ती हामीले दिएका छौँ भन्नेमा चाहिँ नियम कानुन विपरीत काम त गरिदिनु भएन, जनताको जो चाहिँ तल्लो वर्ग हो उसले पनि सुविधा पाउनु पर्यो नि भन्नु खोजेको मात्र।
डेफिनेटली हजुरको कुरामा स्वीकार गर्छु, सकेसम्म यस्तो भएको छैन हजुर, सकेसम्म भएको छैन। जहिले पनि हामी त कस्तोमा प्याब्सन कस्तोमा छ भन्दा केही दुई चारवटा चाहिँ अलिक ठुला विद्यालयहरूले, तिनै ठुला विद्यालय नभए पनि बच्चा इन्डिया जान्थ्यो, तिनले पनि अब फी लामै लिएको ठुलै आएको देखियो। त्यसमा पनि अब कमजोर बच्चा बच्चीले गएर त्यहाँ स्कलरसिप पाएकै देखिएन। अब त्यहाँ फेरि ती कमजोर पाएका बच्चा बच्ची स्कलरसिप पायो भने पनि त्यहाँ तिनै बच्चा बच्चीलाई पनि अप्ठ्यारो देखियो। यी सबै कुरा अहिलेको सरकारसँग मिलेर हामी काम गर्छौँ। तपाईँले पनि सुधारको बिन्दुमा आउन खोज्नु भएको छ, तपाईँले पनि हामीलाई सहयोग गर्नुहोस्। प्याब्सनलाई तपाईँहरूले दिनुभएको राष्ट्रिय चिन्ता र विषयलाई हामी अगाडि बढेर काम गर्छौँ।
हजुर, जुन अर्को कुरो जहिले पनि उठ्ने गरेको छ भर्ना शुल्क, त्यसमा पनि चर्को भर्ना शुल्कका कुराहरू,
अब यसलाई चाहिँ
एउटै विद्यार्थीले पटक पटक भर्ना शुल्क तिर्नुपर्ने, त्यो पनि चर्को शुल्क तिर्नुपर्ने।
तपाईँले सोधेका प्रत्येक प्रश्नमा मैले चाहिँ स्पष्टीकरण दिँदा कहीँ चाहिँ प्याब्सनको अध्यक्षले गलत बोल्यो कि भन्ने नठान्नु होला, होइन?
अहिले एउटा भाष्य, एउटा न्यारेसन के भयो भन्दा अब स्कुलमा
मैले यो प्रश्न यहाँलाई किन पनि सोधेँ भने जुन किसिमको भाष्य निर्माण भएको छ, भाष्य देखिएको छ नि त, यो पब्लिकमा आएको भाष्य हो, यहाँले पनि सुन्नुभयो होला, यथार्थ के हो बताइदिनु न।
यथार्थ के हो भन्दा पहिलोचोटि भर्ना लिने नै हो।
हजुर
त्यसपछि त्यो बेला आजकल त यो डिपोजिट भनेको धरौटी पनि लिने चलन भएन, एक दुईटा स्कुलले लिन्छन् भन्ने सुने मैले, त्यो पनि पछि फर्काउनै हो होइन, फर्काउनै हो, फर्काउनु पर्छ, फर्केन भने त्यसमा प्याप्सन लड्छ।
हजुर
र अर्को चाहिँ अब स्कुलमा त एउटा प्राइभेट स्कुलमा त कक्षा कोठाका एक्टिभिटिज मात्रै हुँदैनन्, कक्षा कोठाभन्दा बाहिरका एक्टिभिटिज हुन्छन्। र हामीले विद्यालय चलाउने भनेको कम्प्लिट प्याप्सनहरूको के अरे चाहिँ प्यारेन्ट्सहरूको चाहिँ फीबाट मात्रै हो, त्यो बाहेक विकल्प छैन। त्यसो हुँदा हामीसँग भएका ल्याब, लाइब्रेरीहरू विद्यालय चाहिँ बनाउनको लागि, परिवर्तन गर्नको लागि, एक्स्ट्रा एक्टिभिटिजहरूको लागि, गेम्सहरू, खेलकुदको लागि, अब नृत्य, म्युजिक, डान्स, यी सबै कुराहरूको, गीतहरूको लागि यो धेरै कुराहरू विद्यालयमा एक्टिभिटिज हुन्छ। साना साना कुरालाई एउटा चाहिँ हामीले भूमिका बनाएर, विषय बनाएर, प्रोग्राम बनाएर काम गर्छौँ, त्यो गर्दा खर्च भएको हो। त्यसो हुँदा हामीले लिएको चाहिँ वार्षिक शुल्क हो।
हजुर।
त्यो वार्षिक शुल्कलाई चाहिँ अब प्यारेन्ट्सहरूलाई धेरै पनि भयो, अनि यो वार्षिक शुल्कलाई चाहिँ भर्ना शुल्क भनियो, तर भर्ना शुल्क चाहिँ एउटा रजिस्ट्रेसन शुल्क पहिलोचोटि मात्रै नाम रजिस्ट्रेसन गर्दा लिने हो, भर्ना शुल्क यो लिँदैन अरू यत्रो।
तर यहाँले जुन कुरा नियम अनुसारले कुरा केही शुल्कहरू, वार्षिक शुल्कहरू, खेलकुद शुल्क अथवा कक्षाकोठा शुल्क, हरेक एक्स्ट्रा एक्टिभिटीको कुरा गर्नुभयो होइन, त अहिले के देखिएको छ भने भर्ना शुल्कको नाममा पनि पैसा लिने र ती अतिरिक्त क्रियाकलापहरूको मासिक रूपमा पनि उठाउने गरिएको देखिएको छ नि, यो त सही होइन नि, होइन?
हजुर हजुर, त्यो भर्ना शुल्क पटक पटक छ भने त्यो गलत हो, त्यसलाई निराकरण गर्नुपर्छ, त्यो हुँदैन, लिन मिल्दैन।
यो
एउटै स्कुलमा पटक पटक बच्चा भर्ना गर्नु हुँदैन।
हो, जसै यहाँले यो कुरा भन्नुभयो, सदस्य स्कुलहरूले यो कुरा लिएका छन् भने यही कारणले गर्दाखेरि बोर्डिङ स्कुलहरूको अथवा संस्थागत स्कुलको बदनाम भइरहेको छ भने उहाँलाई पनि नियमनमा ल्याउने, कारवाही गर्ने, यसो नगर भन्ने यहाँहरूको पनि त दायित्व हो नि, होइन र?
त्यो निर्देशन त प्याप्सनले मभन्दा पहिलाका अध्यक्षहरूले नै पठाइसक्नु भएको छ होइन, तर धेरै चाहिँ कहीँ एक दुई ठाउँमा गल्ती होला, मलाई थाहा भएन त्यो, तर चाहिँ यो वार्षिक शुल्कलाई चाहिँ भर्ना शुल्क भन्ने गरियो।
हजुर।
यसलाई चाहिँ महिना पछि त लिँदैन होला, एकैचोटि लिने हुँदा, भर्नाको समयमा एकैचोटि लिने हुँदा त्यही भर्ना शुल्क मानियो कि त्यही केही कमजोरी देखिएको छ कि जस्तो लाग्छ मलाई।
पटक पटक भर्ना शुल्क लिएको छ भने फिर्ता गर्नुपर्छ भन्ने सरकारले भनेको छ, यसमा यहाँहरू पनि राजी हो?
यो म राजी हो।
हजुर। अब यी त भए अहिले चाहिँ जुन निजी विद्यालय अथवा संस्थागत विद्यालयहरूमा देखिएका समस्याका कुराहरू, सरकारले गरेका चाहिँ यो अनुरोधका कुराहरू, आग्रहका कुराहरू पनि आए होइन। अनि अर्को कुरा सर, यो विद्यालयहरूमा प्राय यदि शुल्क उठेन भने विद्यार्थीहरूलाई बोलाउने, उहाँहरूको चाहिँ प्रवेशपत्र रोक्ने, रिजल्ट रोक्ने, यी कुराहरू विद्यार्थीलाई बोलाएर गर्ने गरिन्छ। यसले गर्दाखेरि विद्यार्थीको मनस्थितिमा दीर्घकालीन असर पनि पर्न सक्छ। यी कुराहरू अभिभावकसँग गर्दा हुन्थेन?
यो सोच्नु चाहिँ जुन अभिभावकहरूले चाहिँ स्कुलमा भर्ना गर्नुहुन्छ, अभिभावकको दायित्व आफ्नो बच्चाको चाहिँ शुल्क तिर्नुपर्छ भन्ने, किन भन्दा भर्नाको अवधि नै यो महिनाको पैसा यति आउँछ भनेर 12 महिनाको चाहिँ शुल्क चाहिँ उहाँले पठाएको हुन्छ होइन।
हजुर
अब कहीँ चाहिँ अब चिठी लेखेर चिठीमा तपाईँको यति पैसा बाँकी छ यो पठाइदिनुहोस् भन्ने छ। अहिले त प्यारेन्ट्सको फोनमा पठाउने गरेको छ, यसरी बच्चा बोलाएर गर्ने कुरा गरेको छैन। अब बच्चालाई चाहिँ यो शुल्कको बारेमा जानकारी हुनै हुँदैन, उसले म कसरी पढेको छु भन्ने होइन, उसले राम्रो मायालु वातावरणमा पढ्न पाउनुपर्छ। यसमा चाहिँ अभिभावकले चाहिँ आफ्नो दायित्व पनि पुरा गर्नुपर्छ र विद्यालयले पनि बच्चा बच्चीसँग पैसाको कुरा गर्नु हुँदैन, उनीहरूसँग जीवनका कुरा गर्नुपर्छ, नीतिका कुरा गर्नुपर्छ, नियमका कुरा गर्नुपर्छ, एउटा कल्चरको कुरा गर्नुपर्छ, उनीहरूलाई विद्यार्थीहरूलाई चाहिँ संस्कारसँग जोड्ने कुरा, प्रविधिसँग जोड्ने कुराहरू गर्नुपर्छ। पैसाको कुराहरू चाहिँ अभिभावकसँग गर्ने हो, पत्रद्वारा गर्ने हो र उनीहरूको एप्लिकेसन एपद्वारा गर्ने हो, म्यासेज पठाउने हो, मेल पठाउने हो। यो चाहिँ कसैले बच्चा बच्चीलाई भनेको छ भने सबै एकनास हुँदैन, कहीँ त टिचरहरू पनि त्यति अब पुरै तालिम पाएको हुँदैन, नयाँ टिचरहरू हुन्छ। कसैलाई चाहिँ अब टिचरले चाहिँ यो अलिकति यो कमजोरी छ भनेर पैसा उठेको छैन तपाईँको क्लासबाट, भन्ने कुरा पनि मिटिङमा राख्दा हुन्, केही कुरो टिचरले बच्चा बच्चीलाई भन्दा हुन्। यसमा चाहिँ सुधार क्रमशः सुधार गर्दै गर्दै जाने हो। बच्चा बच्चीलाई भन्ने अधिकार छैन स्कुलका टिचरहरूलाई अथवा स्कुल प्रशासनलाई।
हजुर, यहाँ प्याब्सनको अध्यक्ष हुनुहुन्छ। खास गरेर विद्यार्थीहरूलाई विद्यालयलाई व्यवस्थित गर्नुपर्छ, एउटा नियमसङ्गत हिसाबले चल्नुपर्छ र सरकारसँग समन्वयदेखि लिएर अभिभावकसँग विद्यार्थीसँगका कोर्डिनेसनका कुराहरू कसरी अगाडि बढाउनुपर्छ, संस्थागत हिसाबले कसरी अगाडि बढाउनुपर्छ भनेर यहाँहरू लागिराख्नु भएको छ। यति हुँदा हुँदै पनि यहाँले भन्नुभयो सरकारबाट भएका केही कुराहरू सुधार गर्नुपर्ने कुराहरू त यहाँले भन्नुभयो, तर विद्यालयले सुधार गर्नुपर्ने कुराहरू के के छन्?
अब नेपाल सरकारले यो 21 गतेसम्म चाहिँ विद्यालय बन्द गर भन्दाखेरि केही न केही चाहिँ प्लानिङहरू बनाएको होला। पहिलाको भन्दा शिक्षामा सुधार ल्याउने नीतिहरू आउला। त्यो नीतिलाई पनि यो गर्नुपर्ने छ होइन, यसरी गर्नुपर्ने छ, समस्या होइन समाधान सहितको नीति आउला।
हजुर,
त्यो समस्या समाधान सहितको नीति आएपछि हामी ती कुराहरूलाई हामी छलफल गर्छौँ। केही कुराहरू मिलेन भने यसलाई परिवर्तन गर्नतिर हामी नेपाल सरकारसँग अनुरोध गर्छौँ र विद्यालय पनि सहज वातावरणमा बन्ने वातावरण भयो भने अनि स्कुल एकदम राम्रोसँग सञ्चालन हुन्छ। हामी आशा गर्छौँ उज्याला दिनहरू, आगामी उज्याला दिनहरू आउन। हजुर,
अब निजी क्षेत्र संस्थागत विद्यालयको कुरा गर्दाखेरि यहाँहरू काठमाडौँमा हुनुहुन्छ अथवा धेरै विद्यालयहरू काठमाडौँ नजिकै ठूलो सहरमा अन्य सहरमा पनि छन्, तर ग्रामीण क्षेत्रमा पनि यहाँका सदस्यहरू छन्। उहाँहरूलाई पनि आफूसँगै अगाडि बढाउनको लागि यहीँको स्तरको शिक्षा दिनको लागि अथवा क्रियाकलाप गराउनको लागि सदस्य विद्यालयहरूलाई अगाडि बढाउनको लागि प्याब्सनले कसरी काम गर्दैछ?
अब त्यसमा हामीले सबैभन्दा पहिला प्याब्सनमा चाहिँ 16वटा विभाग छन्। हामीले सबैभन्दा राम्रो चाहिँ बाटो चाहिँ तालिम विभागलाई चाहिँ अग्रसर बनाएका छौँ र प्रत्येक टिचरलाई ट्रेनिङ दिनुपर्छ भन्ने छ।
हजुर
दोस्रो कुरो प्याब्सनले प्रविधिलाई चाहिँ अगाडि बढाउन खोजेको छ। गाउँ गाउँका स्कुलमा स्मार्ट बोर्ड बनाउने, गाउँ गाउँका स्कुलमा कम्प्युटर राख्न प्रक्रिया मिलाउने अनि ती स्मार्ट बोर्ड र कम्प्युटरहरू अनि राम्रा कुराहरू पढाउने कुराहरू मात्रै नभएर कसरी पढाउने, कसरी चलाउने र ती भएका साधनहरू विद्यार्थीहरूमा कसरी पठाउने र विद्यार्थीहरूलाई चाहिँ अलि नैतिक कसरी बनाउने, संस्कारमा विद्यार्थीहरू कसरी ढाल्ने अनि विद्यार्थीहरूसँग क्लब कसरी बनाउने, प्यारेन्ट्सको क्लब कसरी बनाउने, उहाँहरूसँग छलफल गरेर स्कुल चलाउने भन्ने बारेमा हाम्रो बृहत छलफल छ र एउटा एउटा प्रिन्सिपल र टिचरमा यो कुरो पुर्याउन लागेका छौँ र प्याब्सनका जिल्ला कार्य समितिहरूसँग मिलेर हामीले एकदम धेरै काम गर्दैछौँ।
हजुर,
वास्तवमा एकदमै मिहिनेत प्याब्सनले गर्दैछ होइन, यसले गर्दा चेन्ज गर्छ।
हुन्छ सर, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, thank you. हजुर।
अहिले हामीले कुराकानी गर्यौं निजी तथा आवासीय विद्यालय एसोसिएसन प्याब्सनका अध्यक्ष कृष्ण प्रसाद अधिकारीसँग। यसै कुराकानी सँगसँगै सरोकार कार्यक्रम यही पूरा हुन्छ। प्राविधिक मित्र रमा वाग्लालाई धन्यवाद दिँदै मुकुन्द भण्डारी बिदा हुन्छु। नमस्ते।